अब फेरि त्यही भदौ 22 के अरे 23 र 24 फर्केर आउँदैन। त्यसले पुर्याउने क्षति पनि पुर्याइसक्यो, त्यसले दिने शिक्षा त लिनु पर्ला नि। हो, त्यो क्षतिलाई उपलब्धिमा बदल्नु पर्यो, सङ्कटलाई अवसरमा बदल्नु पर्यो, चुनौतीलाई अवसरमा बदल्नु पर्यो। हो, अब चुनौती छ भनेर भएन, अब सङ्कट छ भनेर भएन क्या, अब क्षति भयो भनेर भएन, भइ त सक्यो। हो, त्यसलाई कसरी पुँजीकृत गर्ने, त्यसका चाहिँ दुर्बल पक्षलाईबाट शिक्षा लिने, सबल पक्षलाई संस्थागत गर्ने। यसको अन्तिम उपाय मैले हिजो एउटा स्ट्याटस पनि लेखेको थिएँ कि अहिले कङ्ग्रेस एमाले स्वीकार्ने, जेनजीका माग पनि पुरा हुने गरी हामीले राष्ट्रिय सहमतिको चाहिँ एउटा लिखित बिन्दुमा पुग्नै पर्ने हुन्छ। त्यसको निम्ति के हुन्छ भन्दा संविधान संशोधनको विषय हुन्छ। संविधान संशोधन प्रत्यक्ष कार्यकारीको चुनाव अहिले पुरानै प्रकृतिको संसदीय निर्वाचनबाट फागुन 21 मा आउने पनि यही हो, केही सिट सङ्ख्या तलमाथि होला। अनि यिनै यही पार्टी हो, यिनै मान्छे हुन्, फेरि आएर त अनावश्यक 20-30 खरब चाहिँ के अरे अरब पैसा खर्च हुनुभन्दा केही पनि हुँदैन। हामीसँग नभएको ऋण गरेर चाहिँ चुनाव गर्ने, चुनावबाट आउने परिणाम त यही हो। यही परिणाम, यही खालको सरकारको निरन्तरताको निम्ति चुनाव किन?